ओम श्री परमात्मने नमः। तपाईहरू हेर्दै हुनुहुन्छ तारानाथ ज्योतिष युट्युब च्यानल र यस च्यानलमा हजुरहरूलाई स्वागत छ। तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। आज मैले एउटा महिला जातिकाको कुण्डली लिएर प्रस्तुत भएको छु र यो कुण्डली विश्लेषणको लागि मलाई आएको थियो। यहाँको जन्म म्याग्दी जिल्लामा भएको छ। बाँकी परिचय मैले यहाँको गोप्य राखिदिनेछु। र यहाँको नक्षत्र हस्ता नक्षत्र छ, कन्या राशिमा जन्म भएको छ। पूर्णाति शुक्ल पक्षको पञ्चमी तिथि पूर्णातिथि मानिन्छ जसलाई, र तिथिका स्वामी बृहस्पति मानिन्छन्। अत्यन्त ज्ञानी, धार्मिक, शालीन, सभ्य, अत्यन्तै समाजलाई आकर्षण व्यक्तित्वमा पर्नुहुन्छ। यहाँको व्यक्तित्व अत्यन्त आकर्षक रहनेछ, किनकि यहाँका चन्द्रमा नक्षत्रका स्वामी चन्द्रमा छन्। यहाँका हस्ता नक्षत्रका स्वामी चन्द्रमा मानिन्छन्। चन्द्रमा सुन्दरताको प्रतीक मानिन्छन्, तर यहाँ केही स्वभावमा भने चन्द्र चञ्चलताको प्रतीक भएको कारणले गर्दा स्वभावमा केही चञ्चलता रहन सक्नेछ। यहाँको जन्म लग्न रहेको छ वृष लग्न। र म दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने, ज्योतिष जिज्ञासुहरूको लागि के भन्न चाहन्छु भने, यो कुण्डलीको प्रश्न रहेको छ। यो कुण्डली मलाई जसले पठाउनु भएको थियो विश्लेषणको लागि, उहाँले एउटा उहाँको प्रश्न रहेको छ कि विदेश जान हुन्छ कि हुँदैन, विदेश पठाउँदा के कस्तो हुन्छ, यदि सफलता मिल्छ कि मिल्दैन, कतै फर्कनु पर्ने त होइन कि के कस्तो हुन्छ भनेर भन्नुभएको छ। तर पढाइको लागि हो या रोजगारको लागि हो उहाँले खुलाउनु भएको छैन। तर म आफ्नो यहाँ ज्योतिषको आधारमा भन्नुपर्दा कुण्डली सभ्य, शालीन, कुलीन र धनाढ्य व्यक्तित्वशाली, एकदम अनेकौँ राजयोगहरूले सुसज्जित भएको कारणले गर्दा यहाँलाई रोजगारको त्यति आवश्यकता मैले यहाँ देखेको छैन कुण्डली अनुसारले। तसर्थ यहाँको हुनसक्छ, यहाँको पढाइको लागि नै जानुपर्ने अवस्था हुनसक्छ। र विदेशको लागि सर्वप्रथम मैले के भन्न चाहन्छु भने दर्शकहरूलाई, दर्शक महानुभावहरूलाई, आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ यो भिडियो कमसेकम अन्तिमसम्म हेर्दै जानुहोला, किनकि मैले सुरुमा तपाईँलाई यहाँको जुन मूल प्रश्न हो त्यसको उत्तर दिनेछु र विदेशको बारेमा कसरी विदेश सेटलको योग हेरिन्छ र कसरी विदेश जाने योग हेरिन्छ, कुण्डलीमा कस्तो कस्तो योग भयो भने तपाईँलाई विदेश जान हुन्छ, विदेश जान सफलता र विदेशबाट सफलता मिल्छ कि मिल्छ कि मिल्दैन, वैदेशिक रोजगारको लागि या कुनै पनि वैदेशिक यात्राको लागि आफ्नो देश छोडेर परदेशमा जानु उचित हुन्छ कि हुँदैन भन्ने कुरा मैले तपाईँलाई सम्बन्धमा जानकारी गराउनेछु। र अन्त्यमा यस कुण्डलीको समग्र संक्षिप्त फलादेश पनि गर्नेछु, विश्लेषण पनि गर्नेछु। यहाँको जन्म लग्न रहेको छ वृष लग्न। वृष लग्नका जातक जातिकाहरू अत्यन्तै श्रेष्ठ, सुन्दर, शालीन, भव्य, सभ्य र साहित्य सङ्गीत प्रेमी हुन्छन्। कला, साहित्य, नाटक, सङ्गीत प्रेमी, सौन्दर्य प्रेमी, बहुप्रतिभाशाली, बहुभाषी, केही शङ्कालु, केही जितालु, केही लजालु, यहाँको अत्यन्त आकर्षक व्यक्तित्व रहनेछ। र यहाँको राशि चन्द्रमाका स्वामी, राशिका स्वामी चन्द्रमा, नक्षत्र स्वामी चन्द्रमा र राशिका स्वामी बुध मानिन्छन्। कन्या राशिमा यहाँको जन्म भएको छ। कन्या राशिको जातक कन्या राशि दुई स्वभाव राशि पर्न जान्छ र पृथ्वी तत्त्व राशिमा आउँछ। पृथ्वी तत्त्वको मान्छेहरू अत्यन्तै पृथ्वी जस्तै सहन सक्ने, सहनशीलता यहाँभित्र अत्यन्तै सहनशीलताका गुणहरू, सहिष्णुताका गुणहरू यहाँभित्र अत्यन्तै भरिएका हुन्छन् र अत्यन्तै धैर्यशाली रहनुहुनेछ। यहाँको थोरै के भन्न सकिन्छ भने कन्या राशि दुई स्वभाव राशि भएको कारणले गर्दा यहाँका दुई प्रकारका स्वभाव, दुई प्रकारका विचारहरू केही छोटो समयमा नै यहाँको मन परिवर्तन हुन सक्ने सम्भावना अत्यधिक रहन्छ, किनकि चन्द्रमा चञ्चलताका प्रतीक मानिन्छन् र कुण्डलीको पाँचौँ स्थानमा, पाँचौँ भावमा जहाँबाट विद्या, बुद्धि, विचार, सोच, विचारधारा हेरिन्छ र चन्द्रमा मनसो जायत भनिएको छ। चन्द्रमा भनेका मनका कारक पनि हुन्। तसर्थ यहाँको मनमा केही चञ्चलता, किनकि चन्द्रमाको गुण चञ्चलता नै हो र चन्द्रमा जल तत्त्व राशि ग्रह भएको कारणले गर्दा जलको गुण भनेको पनि चञ्चलता नै रहन्छ। मन शान्त ठन्डा रहे तापनि यहाँको स्वभावमा केही चञ्चलता, विचारमा चञ्चलता, परिवर्तनशील रहन सक्छ। त्यही भएर यहाँलाई सङ्गतको असर चाँडै पर्न सक्छ र यहाँको स्वभावमा केही चिडचिडा खालको स्वभाव खालको उत्तिखेर तुरन्त रिसाउने, तुरन्त खुसी हुने, थोरै कुराबाट पनि खुसी गराउन यहाँलाई सकिन्छ र थोरै कुराबाट पनि यहाँ कहिलेकाहीँ झिझिन सक्नुहुन्छ। केही झन्झटिने खालको, झिझट मान्ने खालको किसिमको यहाँको स्वभाव कसैले यहाँलाई मजा मनोरञ्जनको रूपमा केही मजाक पनि गर्नुभयो भने पनि कहिलेकाहीँ यहाँको मुड अनुसारले त्यही उक्त कुरालाई नराम्रो मान्न पनि सक्ने सम्भावना रहन्छ। तसर्थ अत्यन्तै विचार गरेर यहाँले धैर्यतापूर्वक निर्णय लिनुपर्ने हुन्छ। र विशेष भन्नुपर्दा आज यहाँको विशेष प्रश्न विदेशको योग, वैदेशिक सफलता असफलताको बारेमा छ र विदेशको बारेमा जान्नु छ भने हजुरहरूले दर्शक ज्योतिष प्रेमी दर्शक महानुभावहरू, आदरणीय ज्योतिष जिज्ञासु महानुभावहरू, यदि तपाईँहरूलाई ज्योतिष सिक्न मन छ भने पनि मैले अनलाइन कोर्स पनि गराइरहेको छु। जस्तै पनि कुनै पनि कुण्डलीमा यदि लग्नेश, किनकि 12औं कुण्डलीको 12औं स्थान विदेश स्थान, विदेश विशेष रूपमा 12औं स्थानलाई विदेश स्थान मानिएको छ र तपाईँको चतुर्थ स्थान भनेको तपाईँको मातृभूमि जन्मभूमि हो। यदि चतुर्थ स्थानको मालिक र 12औं स्थानको स्वामीमा मालिकमा जस्तै चतुर्थेश र व्ययेश यदि आपसमा कनेक्सन गराइरहेका छन्, या त लग्नका स्वामी स्वयं उठेर 12औंमा गएका छन्, या 12औंको स्वामी लग्नमा आएका छन्, या चतुर्थेश 12औंमा व्ययेश चतुर्थमा, अथवा चतुर्थको मालिक र 12औंको स्वामीमा आपसमा कुनै पनि परस्पर युति दृष्टि या कनेक्सन कुनै पनि प्रकारको योग बन्दछ भने यस्तो अवस्थामा मान्छेलाई कुनै पनि जातक होस् जातिका होस् कुण्डली अत्यन्त वैदेशिक सफलताको लागि सूचित मानिन्छ। यो कुण्डलीमा विदेश सेटलको योग बनेको छ र विदेश सफलता योग बनेको छ। यहाँले विदेश जानको लागि निर्धक्क भएर विदेश जान हुन्छ। यहाँलाई कुनै पनि प्रकारको चिन्ता दुःख कष्ट विदेशबाट यहाँ खासै पर्दैन। कुण्डलीको योगका हिसाबले भन्नुपर्दा विदेश योग यहाँ बन्न गएको छ। लग्न कुण्डलीमा यहाँको त यस्तो प्रकार छ कि वृष लग्नको कुण्डली छ र तृतीय स्थानमा लग्न कुण्डलीमा तृतीय स्थानमा कर्क राशिमा सूर्य विराजमान छन् 22 अंशमा र चतुर्थ स्थानमा सिंह राशिमा बुध शुक्र राहुको युति छ। पञ्चममा चन्द्रमा छन्, छैटौँमा मङ्गल छन् र भाग्य स्थानमा बृहस्पति छन् स्वयं हुन भने निज राशिमा छन्, मकर राशिमा छन्। दशममा केतु छन् र लाभ स्थानमा शनि विराजमान छन्। यस्तै गरेर यहाँको चन्द्र कुण्डलीमा पनि लग्नमा नै चन्द्रमा छन् र धनस्थानमा मङ्गल छन्। पाँचौँमा बृहस्पति, छैटौँमा केतु, सातौँमा शनि र एकादशमा सूर्य र द्वादश स्थानमा बुध शुक्र शनि। लग्न कुण्डली अनुसार अथवा चन्द्र कुण्डली, भावचलित कुण्डली, नवांश यति कुण्डलीमा कुनै पनि कुण्डलीमा योग बनेको छ भने पनि विदेश जान हुन्छ। र यहाँ त अनेकौँ कुण्डलीहरूमा जति धेरै कुण्डलीमा योग बन्छ त्यति सफलता विदेशबाट मिल्दछ। यहाँको पहिलो कुरो त तपाईँहरू जान्न सक्नुहुन्छ कि 12औं स्थानमा यदि कुनै पनि ग्रह बसेका छन् भने प्राय मान्छे परदेशी या प्रवासी या वैदेशी प्रवासमा रहने खालको हुन्छ। लामो समयसम्म यहाँको प्रवासमा रहने योग बनिरहेको छ। र प्रथम मेन हाम्रो जुन मूल घरको योग भनेको लग्न कुण्डली मानिन्छ भने लग्न कुण्डलीको पनि यहाँ व्यय स्थानको मालिक मङ्गल भएका छन् वृष लग्नमा र मङ्गल स्वयं छैटौँ स्थानमा आएर बसेर आफ्नो घर 12औं स्थानमा आफ्नो पूर्ण रूपमा दृष्टि आफ्नै मूल त्रिकोण राशि मेष राशिमा देखिरहेका छन्। यदि 12औं स्थान बलवान रहन्छ, 12औं स्थानको मालिकले आफ्नै घरलाई हेर्दछ भने पनि विदेश सेटलको योग, विदेशको योग अत्यन्त श्रेष्ठ बन्न जानेछ। यहाँ पढाइको लागि विदेशमा गएर बस्न पढ्न सक्नुहुनेछ। र हो यहाँले अब कुन विषयमा पढ्ने कुन विषयमा जाने भन्ने रूपमा विचार गर्दाखेरि पञ्चम स्थानका स्वामी यहाँ बुध रहेका छन् र बुध चतुर्थ स्थानमा गएर बसेका छन् सूर्यको घरमा शुक्रको साथमा। अत्यन्तै बुध र शुक्रको युति कुण्डलीमा हुन्छ भने लक्ष्मी नारायण योगको सिर्जना हुन्छ र बुध शुक्रको युति भएको जातक जातिकाहरू अत्यन्तै श्रेष्ठ, कोमल छाला, सुकुमल छालाको वाला एकदम सुन्दर आकर्षक हुनुहुन्छ। र विद्याको क्षेत्रमा कुरो गर्दा बुध भनेको एउटा बौद्धिकताको कारक हो, गणित पक्षको कारक हो। यहाँले कुनै पनि बुध भनेको कम्प्युटर सम्बन्धी अथवा नेट इन्टरनेट सम्बन्धी र शुक्र पनि साथमा रहेको छ। कुनै पनि कलात्मकतातिर, होटल म्यानेजमेन्ट, रेस्टुरेन्ट अनि गएर यहाँलाई मङ्गल पनि साथमा रहेको छ, किनकि बृहस्पति पनि राशि कुण्डलीमा बृहस्पति पनि पञ्चममा छन्। यहाँले कुनै ल विषय सूर्यको दृष्टि पर्ने भएको छ। लाभ स्थानमा सूर्य, पञ्चममा शनि परस्पर दृष्टि रहेको छ। र मेन विशेष यहाँलाई नवांश कुण्डलीमा पनि हेर्नु पर्दाखेरि नवांश कुण्डली अत्यन्तै सुन्दर छ। चन्द्र बृहस्पति हुन त दाम्पत्य जीवनको लागि नवांश कुण्डली हेरिन्छ, तर पनि हरेक लग्न जन्म कुण्डलीको हरेक भावको नवम भाव, भाग्य भाव कुण्डली नवांश भएको हुँदाखेरि मैले नवांशको कुण्डलीबाट पनि सबै पक्षहरूलाई विचार गर्ने गरेको छु। समग्र रूपमा यहाँका सबै कुण्डली, जस्तै मैले यहाँको कुण्डली, लग्न कुण्डली, भावचलित कुण्डली, राशि कुण्डली, नवांश, दशमांश र गोचरलाई सबैलाई निहालेर भन्नुपर्दा यहाँलाई कम्प्युटर इन्जिनियर, इलेक्ट्रोनिक इन्जिनियर अनि गएर यहाँलाई होटल म्यानेजमेन्ट अथवा कुनै पनि नर्स डक्टरी पढाइमा यहाँलाई अत्यन्त राम्रो रहनेछ। र कुनै कानुनी विषयमा पढ्न चाहनुहुन्छ भने पनि कानुनी विषयमा पनि यहाँलाई राम्रो रहनेछ र सफलता अत्यन्तै मिल्नेछ। तर अहिलेको समय यहाँको लागि के छ भने यहाँ अहिले 21 वर्षको हुनुभएको छ र 21 वर्ष केही महिना हुनुभएको छ। अहिलेको समय यहाँको लागि किनकि जन्मेर यहाँलाई मङ्गलको दशामा यहाँलाई जन्मको भएको थियो, चन्द्रमाको दशामा मङ्गल भएको थियो र यो मङ्गल नै चन्द्रमाको यहाँ भुक्त दशा कटाउँदाखेरि धेरै वर्ष यहाँ बचेको छैन, केही एक वर्षसम्ममा यहाँ चन्द्रमा सिद्धिसकेका छन्। 15 महिना यहाँको लागि रहेको छ चन्द्रमाको महादशा। तसर्थ यहाँलाई एक वर्षसम्म चन्द्रमाको महादशा थियो। चन्द्रमा जो कि पञ्चम स्थानमा छन्, चञ्चलता थियो सानामा, अत्यन्तै चकचकै यहाँको स्वभाव थियो होला। र यहाँलाई मङ्गलको दशा रहेको छ। जबसम्म यहाँ 8 वर्ष पुग्नुभयो, 8 वर्षसम्म पुग्दासम्म यहाँको मङ्गलको महादशा रहेको थियो। विंशोत्तरी दशा अनुसार मङ्गलको महादशा छ। मङ्गल यहाँको वृष लग्नको लागि मङ्गल मारक मानिनेछ, किनकि यस कुण्डलीमा वृष लग्नको कुण्डलीमा शुक्र बुध अत्यन्तै कारक मानिन्छन् र भाग्येश तथा दशमेश भएको कारणले गर्दा शनि यहाँको एक नम्बर अत्यन्तै राज्य कारक मानिन्छन्। एक्लै पनि शनि कुण्डलीमा राज्य मान्न सकिन्छ। वृश्चिक लग्नको कुण्डलीमा शनि राज्य मानिन्छन् र यहाँको कुण्डलीमा शनि बुध शुक्र अत्यन्तै बलवान मानिएका छन्, यो कारक मानिएका छन्। र मङ्गल बृहस्पति र चन्द्रमा यहाँलाई मारक मानिनेछन्। शनि र बृहस्पति वक्री पनि रहेका छन् कुण्डलीमा। तसर्थ यहाँले पढाइको लागि थोरै चञ्चलता यहाँले अलिकति धैर्यता राख्नुहोला, किनकि चञ्चल स्वभाव भएको कारणले गर्दा तुरन्त पढ्ने, तुरन्त सम्झने तर तुरन्त बिर्सने पनि सम्भावना रहन सक्छ। यहाँलाई स्मरण शक्तिको कमी रहन सक्नेछ। यदि यहाँले मनमा लिएर जागर गरेर आफ्नो उद्देश्यलाई भविष्यलाई सोचेर राम्रो तरिकाले यहाँले प्रयास गर्नुहुन्छ भने यहाँको अत्यन्त सफल योग कुण्डलीमा पढाइको क्षेत्रबाट अत्यन्तै उच्च कोटिको शिक्षा हासिल गरेर यहाँ अत्यन्तै सफल जीवन व्यतीत गर्ने, समाजलाई केही भोलि बिहान महिला समुदायबाट उठेर केही गर्न सक्ने, आफू पनि बनेर अरूलाई पनि बनाउने, सूर्य प्रकाशक बने जस्तै अरूलाई पनि अरूको एउटा प्रकाशक, दिशा निर्देशक, सल्लाहकार, सल्लाह सुझाव, शिक्षा मन्त्रीसम्म यहाँलाई बनाउन सक्ने, कृषि मन्त्री, शिक्षा मन्त्रीसम्म यहाँको हुन सक्ने, भोलि बिहान ठुलो पहुँचमा जान सक्ने योग बनेको छ। किनकि दशममा केतु, चतुर्थमा राहु, बुध शुक्र अत्यन्तै राम्रो कुण्डली बनेको छ। भाग्यस्थानमा बृहस्पति छन्, जसले गर्दा अनेकौँ तीर्थव्रत, धार्मिक यात्राहरू, देश विदेश घुम्न पाउने यहाँलाई अत्यन्त श्रेष्ठ योग कुण्डलीमा बनिरहेको छ। र वर्तमानको दशामा पनि यहाँलाई अहिले राहुको महादशा चलिरहेको छ। विंशोत्तरी अनुसारमा राहुको महादशा चलेको छ र जबसम्म यहाँ यो 2023 सम्म रहनेछ र जब यहाँ तबसम्म यहाँ 26 वर्ष पुग्नुहुनेछ। 26 वर्षसम्मको लागि यहाँलाई केही कष्टकारी राहुले केही मन भ्रमित बनाइदिन सक्नेछ र अचानक यात्राहरू, अचानक घटनाहरू घट्ने गर्दछन् यहाँको लागि। र मनमा प्रायः राहु किनकि एउटा एक तमोगुणी कारक, मान्छेलाई भ्रमित बनाइदिने, भड्काइदिने, मन चञ्चल गराइदिने, के गरौँ कसो नगरौँ, यता जाऊँ कि उता जाऊँ भन्ने जस्तो एउटा मान्छेलाई कन्फ्युजन जस्तो दिमागमा बनाइदिने, कुनै पनि त्वरित निर्णय लिन नसक्ने बनाइदिने र कसैले भनेको झप्प विश्वास नलाग्ने, बुझ्दा बुझ्दै जान्दा जान्दै आफूले जानिरहेको कुरा पनि होइन कि क्या हो जस्तो आफैमा आशङ्कित रहने, सशङ्कित रहने, अलिकति झिझी जस्तो खालको मनमा केही चिडचिडा स्वभाव जस्तो भएको कारण हुनसक्छ। र कन्या राशिलाई अहिले वर्तमानको दशामा पनि अहिले यहाँलाई अढैया दशाको पनि शनिको अढैया दशा चलेको छ, तर यहाँको शनि कुण्डलीमा राम्रै भएको अवस्थामा रहेको कारणले गर्दा त्यति ठुलो हानि नोक्सान यहाँलाई हुने छैन। शनि राम्रो छ। यदि कसैको पनि कुण्डलीमा शनिको स्थिति राम्रो हुन्छ भने त्यस्तै व्यक्तित्वलाई शनिले कहिले पनि नोक्सान गर्ने छैन, किनकि कसैको पनि कुण्डलीमा यदि शनि तृतीय स्थान, छैटौँ स्थान अथवा एकादश स्थानमा हुन्छ भने अत्यन्तै सुन्दर फल दिनेछ। यहाँको एकादश स्थानमा बृहस्पतिका घरमा गएर बसेका छन् शनि र बृहस्पति भाग्य स्थानका स्वामी शनि लाभ स्थानमा हुनु र लाभ स्थानका बृहस्पति भाग्य स्थानमा बसेर स्थान परिवर्तन योग पनि यहाँ बनाइरहेका छन्। अत्यन्तै उत्तम कोटिको राजयोग मानिन्छ यो। र यहाँका कुण्डलीमा अनेकौँ प्रकारका राजयोगहरू पनि बनिरहेका छन्, जस्तै बुध शुक्रको युतिले यहाँ लक्ष्मीनारायण योग बन्न गएको छ, बृहस्पति र शनिद्वारा स्थान परिवर्तन नामक राजयोग बन्न गएको छ र मङ्गलद्वारा विपरीत राजयोग पनि बन्न गइरहेको छ। र यहाँ बृहत् जातक वराहमिहिराचार्य अनुसार दामिन योग पनि बन्न गएको छ। अत्यन्तै दामिन योग भनेको अत्यन्तै धनवान श्रेष्ठ योग हो र शङ्ख योग पनि बन्न गएको छ। अत्यन्तै प्रकारका यहाँ अनेकौँ प्रकारका राजयोगहरू छन्। महालक्ष्मी योग बन्न गएको छ, विदेश सेटल योग बन्न गएको छ। र विवाहको कुरा गर्ने हो भने यहाँलाई 26 वर्षमा विवाहको योग राम्रो मानिएको छ। 26 वर्षभन्दा पहिला विवाह नगर्दा नै राम्रो मानिन्छ, किनकि 26 वर्षमा अत्यन्तै राम्रो पूर्व, उत्तर या दक्षिण दिशाबाट अत्यन्तै राम्रो प्रसङ्ग आउन सक्छ र यहाँलाई अत्यन्तै राम्रो दाम्पत्य जीवन अत्यन्तै श्रेष्ठ कुलीन श्रीमानको सुख, पतिको सुख अत्यन्तै राम्रो मानिनेछ। र लभ म्यारेज र माघी विवाहको विषयमा कुरो गर्ने हो भने पञ्चम स्थानका मालिक, किनकि पञ्चम स्थान र सप्तम स्थानको हामीले कनेक्सन हेर्नुपर्ने हुन्छ यहाँ लभ म्यारेज अथवा माघी विवाह भन्ने हेर्नको लागि। सप्तम स्थान जो कि दाम्पत्य जीवन क्षेत्रको स्थान हो, सातौँबाट प्रेम, पति पत्नी, श्रीमान श्रीमती, प्रेम क्षेत्र, दाम्पत्य जीवन क्षेत्र, दैनिक रोजगार, विदेशी यात्रा, सबै कुरा यहाँबाट दैनिक पार्टनर, समाजमा तपाईँको छवि, काम कला निपुणको क्षेत्र अत्यन्त राम्रो महत्त्वपूर्ण मानिएको छ। सातौँ यहाँ केन्द्र स्थान पनि हो र पञ्चम स्थान हो कि विद्या बुद्धि सन्तान नगरी पेट तपाईँको यहाँ स्थान मानिने हुँदाखेरि पञ्चमका स्वामी यहाँ बुध भएका छन् र सप्तम स्थानका मालिक मङ्गल छन्। मङ्गल र बुधमा त्यति साह्रै मेल खाँदैन, त्यति मित्रता छैन मङ्गल र बुधमा, शत्रुता जस्तै जस्तै हुनसक्छ। र कुण्डलीमा पनि चतुर्थ स्थानमा बुध रहेका छन् भने पञ्चम स्थानका मालिक स्वामी आफूभन्दा 12औं स्थानमा गएर बसेका छन्। तसर्थ यहाँ पञ्चम स्थानलाई हानि गर्ने कारण बन्दछ। आफ्नो स्थानदेखि यदि कुनै पनि ग्रह 12औं स्थानमा गएर बस्दछ भने आफ्नो स्थानलाई हानि गर्दछन्। तसर्थ यहाँ प्रेम क्षेत्रलाई यहाँ केही हानि नोक्सानी उठाउन सक्ने सम्भावना रहेको छ। र मङ्गल पनि यहाँ सप्तमेश मङ्गल पनि आफ्नो स्थानबाट छैटौँ स्थानमा गएर बसेको कारणले गर्दाखेरि यहाँलाई दाम्पत्य जीवनमा अथवा प्रेम क्षेत्रमा केही चुनौतीपूर्ण रहनेछ र जस्तो भएसँग यहाँको चित्त बुझ्ने छैन, जस्तो भएसँग कुरा मन मिल्ने छैन। यस कारणले पनि यहाँ सकभर योग त्यति राम्रो बनेको त छैन। त अहिले राहुको पनि पालो छ, राहुको पालोमा त्यति खासै राम्रो योग सफलता पनि दिँदैन, भ्रमित मन भइरहने हुनसक्छ, कसैसँग टिकाउ खालको नहुन सक्छ। तर पनि समग्रमा भन्नुपर्दा यहाँ नवांश कुण्डलीबाट दाम्पत्य जीवनको क्षेत्र सुखद हेरिनु भएको कारणले गर्दा र महिलाहरूको लागि बृहस्पति बलवान कुण्डलीमा रहन्छ भने पतिको सुख अत्यन्तै श्रेष्ठ रहनेछ। यहाँको बृहस्पति नीच राशिमा हुँदाहुँदै पनि नीचांशमा नभएर नीच अंश पार गरिसकेको हुनाले र शनिद्वारा अत्यन्तै योगकारक बन्न गएको कारणले गर्दाखेरि समग्र रूपमा दाम्पत्य क्षेत्र सुखद नै रहनेछ। र नवांश कुण्डलीमा पनि यहाँको अत्यन्त बृहस्पति नवांशमा उच्च राशिमा गएर विराजमान छन् र चन्द्रमाको साथमा गजकेशरी नामक योग बनाएर सप्तम स्थानमा नै विराजमान छन्। तसर्थ यहाँको दाम्पत्य क्षेत्र अत्यन्तै श्रेष्ठ उत्तम कुलीनमा हुन सक्ने सम्भावना रहेको छ। र विशेष अहिलेको उमेर अनुसार यहाँलाई पढाइको कुरो गर्दा पढाइ श्रेष्ठ रहनेछ, पढाइमा सफलता हुनेछ। अलिकति पढाइमा जागर गर्नुहोला, ध्यान दिनुहोला पढाइमा, किनकि तपाईँ यदि ध्यान दिएर आफूले गर्न सक्ने के छ र भने तपाईँ यदि मनमा एकदम अठोट लिएर गर्नुहुन्छ भने तपाईँले गर्न सक्ने कुनै पनि कुरा यहाँ देखिँदैन। अत्यन्तै तीव्र मनोबलवाला कुण्डली मानिन्छ। यहाँ कुण्डली अत्यन्तै राम्रो मानिएको छ। कुण्डलीमा अत्यन्तै सङ्घर्ष गर्ने शक्ति, कर्मठ योग कुण्डलीमा बनेको छ। साहस, वीर, पराक्रमी, शूर वीर हुने एकदम कुण्डलीमा योग छ। साहस पराक्रमको यहाँको कुनै पनि, किनकि तृतीय सूर्य हुने व्यक्ति सरकारी नोकरी खाने योग पनि यहाँलाई बनेको छ। र दशमांश कुण्डलीमा पनि यहाँको सूर्य दशम स्थानमा छ। दशम स्थानमा नीच राशिमा बसे पनि शुक्र मङ्गलमा यहाँ स्थान परिवर्तन योग, नीचभङ्ग राजयोग, अत्यन्तै अनेकौँ प्रकारका राजयोगहरू बनेका छन्। दशम कुण्डली अत्यन्तै बलवान छ। दशम कुण्डली कुम्भ लग्नको बनेको छ, नै मकर लग्नको दशमांश कुण्डली मकर लग्नको छ। र धन स्थानमा नै बुध छन्, वाणीको स्थानमा गएर बुध विराजमान छन्। यहाँको वाणी, यहाँको ओजस्विता, प्रखरता समाजको लागि अग्रगण्य हुनेछ र यहाँको सफलताको कुञ्जी नै यहाँको वाणीमा ओजस्विता एकदम प्रभावशाली वाणी रहनेछ। यहाँको बोलेकै भरमा पनि यहाँले अनेकौँ कामहरू सम्पादन गर्न सक्नुहुनेछ। र चतुर्थ स्थानमा पनि गाडी, वाहन, जग्गा, जमिन, माताको सुख, सबै कुराको सुख यहाँलाई अत्यन्त श्रेष्ठ रहेको छ। कर्मद्वारा आफ्नो परम प्रतापी कर्मद्वारा समाजमा अत्यन्तै विख्यात ख्याति प्राप्त गर्नुहुनेछ। विशिष्ट समाजमा एक अग्रगण्य प्रतिनिधित्व गर्न सक्नुहुनेछ यहाँले। र पञ्चम दशमेश कुण्डलीमा पञ्चममा राहु विराजमान छन् र शुक्रको घरमा गएर मित्रको घरमा गएर बसेका कारणले गर्दा अत्यन्तै technical, social media, networking, computerize, electronic, दूरसञ्चार सम्बन्धी यहाँलाई अत्यन्त चतुराईपूर्ण र जासुस अनुसन्धान खालको यस्तो यहाँलाई एकदम सिआइडी जस्तो खालको बन्न यहाँलाई अत्यन्तै सफल रहनेछ। धूर्त हुनुहुन्छ, चलाख हुनुहुन्छ, अरूको मनको कुरा बुझ्न, मनको कुरा खोजल्न मनोवैज्ञानिकसम्म यहाँलाई हुन सक्ने, साइकोलोजिकल अत्यन्त राम्रो हुनेछ यहाँको। र यहाँले म्यानेजमेन्ट पनि गर्न सक्नुहुनेछ। कुनै पनि चिजमा कुनै पनि डेकोरेसन मिलाउनु पऱ्यो, म्यानेजमेन्ट गर्न पऱ्यो भने पनि यहाँले अत्यन्तै राम्रो डेकोरेसन गर्न सक्नुहुनेछ। अहिले यहाँलाई राहुको महादशामा 21 वर्षको अवस्थामा यहाँ हुनुहुन्छ भने राहुको महादशामा सूर्यको अन्तर्दशा रहेको छ। राहु र सूर्यको यहाँ ग्रहण योग पर्न गएको कारणले गर्दा अलिकति पितासँग कष्ट रहन सक्नेछ या पिताको स्वास्थ्यमा केही समस्या आउन सक्नेछ या पिता तुल्य कुनै पनि आफ्ना अङ्कल अङ्कलहरूसँग पनि केही मतभेद रहन सक्ने सम्भावना या उहाँहरूलाई केही समस्या या पितासँग दूर टाढा रहनुपर्ने अवस्था रहन सक्नेछ। कुण्डली अनुसारले यहाँलाई पितासँग भन्दा मातासँग अलिकति कुरा यहाँ मिल्ने योग बन्न गएको छ। तर कुण्डलीमा वृष लग्नमा कुण्डली तेस्रोमा चन्द्रमा मारक अवस्था रहेको हुँदा कहिलेकाहीँ आमासँग पनि मातासँग पनि ठटङ ठुटुङ यहाँ केही मतभेदहरू रहन्छ। रहँदा रहँदै पनि अत्यन्तै आत्मिक प्रेम रहन्छ। मातापिताको सुख अत्यन्तै श्रेष्ठ रहेको छ। यहाँ दशम स्थानमा केतु भएको कारणले गर्दा जन्मभूमिमा यहाँलाई बस्न पाउनुहुनेछ नै। यहाँ भविष्य यहाँको अत्यन्तै घुम्ने फिर्ने डुल्ने खालको कामहरूमा हुन्छ। सामाजिक सेवा को काममा यहाँलाई हुन सक्नेछ। परदेशमा प्रवासमा लामो समयसम्म यहाँको निवास प्रवास स्थान नै रहन सक्नेछ। विदेशमै घर बनाएर विदेशमै सेटल भएर पनि बस्न सक्नुहुने सम्भावना यहाँको अत्यन्तै प्रबल रहेको छ। र अहिले राहुको महादशामा यहाँलाई विदेश अवश्य नै लैजानेछ।
जबसम्म 2023 भित्रमा यहाँको अत्यन्तै धेरै कुराहरू यहाँ सफलता भन्दा पनि यहाँ चुनौतीपूर्ण समय रहनेछ त्यति बेरसम्म। तर यहाँ जबसम्म 26 वर्षको पूर्ण हुन्छ तब यहाँलाई बृहस्पतिको महादशा सुरु हुन्छ र 26 वर्षदेखि 42 वर्षसम्म यहाँलाई बृहस्पतिको महादशामा अत्यन्तै सर्वाङ्गीण विकास हुनेछ। विद्यामा मान सम्मान सत्ता अधिकार आफ्नो ख्याति स्वाभिमान हर प्रकारका व्यक्तित्वमा पनि यहाँको राम्रो विकास हुनेछ। अत्यन्तै श्रेष्ठ फल यहाँले पाउनुहुनेछ। किनकि योगिनी दशा अनुसार पनि यहाँलाई अहिले के चलिरहेको छ भने योगिनी अनुसार पनि यहाँलाई अहिले, किनकि यहाँको योगिनीमा सङ्कटाको जन्म भएको थियो, सङ्कटाको दशामा जन्म भएको थियो। 1 वर्षदेखि लिएर यहाँलाई 8 वर्षसम्म सङ्कटाकोमा पालो थियो। सुरुमा अलिकति केही सङ्कट कष्ट चञ्चलता चोटपटकको यहाँ सामान्य योग थियो यहाँलाई 8 वर्षभित्रमा, 8 वर्षसम्मलाई। त्यसपछि 9 वर्ष पनि यहाँको अत्यन्त राम्रो श्रेष्ठ बित्यो। 11 वर्षमा मध्यम ठिकै ठिकै रह्यो, कतै राम्रो कतै नराम्रो पक्ष। 11देखि 14 वर्षको समयमा यहाँले केही पुरस्कार पाउनुपर्ने, पढाइमा राम्रो क्षेत्र हुनुपर्ने अत्यन्त राम्रो मानिएको छ। यहाँले 11 वर्षदेखि लिएर 14 वर्षभित्रमा यहाँलाई अत्यन्त राम्रो मानिएको छ समय। र 14 वर्षदेखि 18 वर्षसम्मको समयमा पनि यहाँलाई अत्यन्तै कष्टकारी भ्रमित खालको रह्यो, किनकि ब्राह्मणको पालो थियो यहाँ, यो समय त्यति राम्रो थिएन। र 23 वर्षसम्म यो 18 वर्षदेखि अब जो अहिले 23 वर्ष अब आउने हुनुहुन्छ, अहिले 21 वर्ष हुनुभयो भनेपछि गएको विगत 2-3 वर्षदेखि यहाँलाई भद्रिकाको पालो चलिरहेको छ र भद्रिकाको पालोमा पढाइमा सफलता, श्रेष्ठता, मनमा उच्चता, जहाँ गएर सबै कुरा राम्रो हुन्छ। इष्टमित्र सङ्गी साथीमा पनि एकदम राम्रो प्रेमपूर्ण वातावरण सुमधुर रहनेछ सम्बन्धमा पनि। र जताततैबाट हाई हाई हुन पाउनुहुने सम्भावना रहन्छ एकातिर भने, तर अर्कोतिर यहाँ वर्तमानको दशामा एकातिर तपाईँलाई गएको 1-1.5 वर्षदेखि चतुर्थ अढैया पनि भएको कारणले गर्दा तपाईँको पेटमा समस्या आइरहने समस्या देखाइरहेको छ यहाँ। किनकि साढे साती जस्तै शनिको अढैया भनेको पनि साढे साती भनेको शनिको 7.5 वर्षकालको हुन्छ भने अढैया भनेको 2.5 वर्षको हुन्छ। अढैया दुई प्रकारका हुन्छन्, एउटा चतुर्थ अढैया हुन्छ र अष्टम अढैया हुन्छ। अहिले यहाँको चतुर्थ अढैया छ। यहाँको चतुर्थ स्थानमा जब गोचरमा शनि तपाईँको राशिदेखि राशि कुण्डलीबाट कुण्डली चतुर्थ स्थानमा यदि शनि गोचर गर्दछ भने यस्तो अवस्थामा चतुर्थ अढैया मानिन्छ र अष्टममा शनि पुग्दा अष्टम अढैया मानिन्छ। यसलाई लघु कल्याणी पनि मानिन्छ। भने 12औं स्थानमा पुग्दाखेरि साढे साती सुरु हुन्छ। यसरी अहिले यहाँको वर्तमानको दशा शनि अढैया चलेको कारणले गर्दा मातालाई केही कष्ट, स्वास्थ्यमा बाधा, पशु चौपाईबाट खतरा, कुनै सिंहधारी जनावरहरूबाट पनि यहाँलाई सावधान रहनुपर्नेछ। र गोचर कुण्डलीमा अहिले मङ्गल अष्टम स्थानमा रहेको कारणले गर्दा यहाँलाई चोटपटकको समस्या रहन सक्नेछ। कुनै एक्सिडेन्टहरू चोटपटकहरू लाग्न सक्छ। यात्रामा हिँड्दा अत्यन्तै सावधान भएर हिँड्नुहोला। र वाणीमा मङ्गलको दृष्टि पर्न गएको कारणले गर्दा अष्टम स्थानमा बसेका मङ्गलको दृष्टि वाणी स्थानमा पर्न गएको छ। तसर्थ बोल्दा वाणीमा, किनकि मङ्गल एउटा सेनापति हो, कसै त नझुक्ने गरेर आउँदा तपाईँ अलिकति रोपसँग बोल्न सक्नुहुन्छ, झिझिएर बोल्न सक्नुहुनेछ। कसै त नरिसाउनु होला, नझिझिनु होला, आमा मातापिताको मन नदुखाउनु होला, बन्धुबान्धवको मन नदुखाउनु होला। यहाँ तृतीय स्थानमा सूर्य, तपाईँको लग्न कुण्डलीमा तृतीय स्थानमा सूर्य बसेको कारणले गर्दा धेरै त्यति दाजुभाइ धेरै दिदीबहिनी हुने खालको योग यहाँलाई छैन। तपाईँ ज्येष्ठ सुपुत्री भएर जन्मन पर्ने यहाँ योग देखिन्छ र आफूभन्दा मुन्तिरका भाइ बहिनीहरू धेरै हुँदैनन्। यदि भयो भने पनि कहिलेकाहीँ मनमुटाव, प्रायः मनमुटाव नै रहने सम्भावना रहन्छ। तर आफू भ्रातृहीन सुखी भनिएको छ, अत्यन्तै सुखी हुनुहुन्छ आफू भने वीर लक्षण मानिन्छ। र चतुर्थ स्थानमा अहिले शनि बसेको कारणले गर्दा गाडी वाहन जग्गा जमिनबाट, पेटबाट, छातीबाट तपाईँलाई समस्या हुन सक्नेछ। छातीको समस्या, श्वास प्रश्वासको समस्या रहन सक्नेछ। तर सावधान रहनुहोला। हनुमान चालिसा पाठ गर्न सक्नुहुनेछ। शनिको मन्त्र जप गर्न सक्नुहुन्छ। ओम शम शनैश्चराय नमः भनेर तपाईँले शनिको मन्त्र जति सक्यो त्यति पढ्न सक्नुहुन्छ। अथवा त्र्यम्बक ओम त्र्यम्बकम यजामहे महामृत्युञ्जय पनि तपाईँ त्यो वाला मन्त्र पनि जप्न सक्नुहुन्छ। र विशेष गरेर तपाईँले शनिबार सात्विक खाना खानुहोला। शनिबार माछा मासु, लसुन प्याज सकभर बार्नुहोला। र शनिबार कुनै पनि दिन शनिबार झाडु किनेर घरमा नल्याउनु होला र तेल किनेर नल्याउनु होला। कुनै पनि कालो वस्त्र, कालो कपडा सकभर शनिबार नलगाउनु होला, किनकि शनि कालो वस्तुको, कालो कलरको शनि कारक मानिन्छ र शनि एउटा तमोगुणी, दुःख कष्ट अभाव, शनि समाज संसारको न्यायाधीश भएको कारणले गर्दा, कर्मको फलदाता भएको कारणले गर्दा कुनै पनि गल्ती नगर्नु होला। सामान्य गल्तीले झुट बोल्नुभयो भने, लोभ लालचमा फस्नुभयो भने शनिले अत्यन्तै कडा दण्ड दिनेछ। किनकि शनिले हरेक संसारका जगतका जस्तै मयौँ भन्ने पनि कुनै पनि जस्तैको प्रकारका घमण्डीहरूलाई पनि शनिले नै तहलाउने संसारमा। जो मान्छेको डर मान्दैन, जसले मान्छेलाई गन्दैन, जो मान्छेको सम्पर्कबाट आफूलाई भने श्रेष्ठ भगवान ठान्दछ, यस्ता खालका कुनै पनि आतताईहरू, कुनै पनि मयुँ भन्ने पाखण्डीहरू, घमण्डीहरू, यस्तालाई तहलाउन सक्ने संसारको एउटा शनि मात्र हो। किनकि उसलाई ब्रह्मा विष्णु महेशद्वारा नै अधिकार प्राप्त छ। संसारको न्यायाधीश हो शनि भनेको कर्मको फल दाता हो। हामीले जस्तो कर्म गर्दछौँ त्यस्तै कर्म हामीलाई प्राप्त हुन्छ र त्यस्तो कर्मको फल दिनेवाला शनि ग्रह नै हो। शनि अत्यन्त कठोर, अत्यन्तै निर्दयी र जस्तालाई पनि भेदभाव पक्षपात नगरिकन, ठुलो सानो नभनिकन सबैलाई समान न्याय दृष्टिले हेर्नु भएको कारणले गर्दा नै उसलाई न्यायाधीश मानिएको हो। यदि तपाईँले कुनै पनि साढे साती होस्, अरैया होस् या शनिको महादशा नै किन नहोस्, कस्तै पनि मान्छे यदि इमान्दार रहेर सच्चा कर्म गर्दछ भनेर आफ्नो निरन्तर आफ्नो कर्ममा निरन्तरता दिइरहन्छ भने शनि कहिले पनि खराब हुँदैन। शनिले सदा रङ्कदेखि राजा, राजादेखि रङ्क बनाउन सक्ने काम पनि शनिकै हो। र शनि तपाईँको कुण्डलीमा अत्यन्त श्रेष्ठ छ। शनिको कृपा तपाईँले आशीर्वाद प्राप्त गरिरहनुहुनेछ। तर यदि शनि बलवान छ भनेर फेरि नराम्रो काम नगर्नु होला, किनकि नराम्रो काम गर्ने हो भने जस्तैलाई पनि सजाय मिलिहाल्छ। हाम्रो कर्मले गरेको हाम्रो कर्मको फल कतै पनि खेर जाँदैन। त्यही भएर भनिएको छ, ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम। यो संसारमा जगत सम्पूर्ण जगत चराचर ग्रहहरूबाट नै चलेको छ र ग्रहले नै राज्य हरण गर्दछ, ग्रहले नै राज्य दिलाउँदछ। सुख शान्ति सफलता प्राप्ति हामीले कर्म बिना त केही प्राप्त हुँदैन, कर्म त अवश्य गर्नै पर्छ। तर हामीले कर्म पनि कस्तो प्रकारको कर्म गर्ने, कुन प्रकारले कुन विधिले गर्ने, कसरी गर्ने, कुन समयमा के कति गर्ने, यो भन्ने जानकारी भने ज्योतिषबाट नै प्राप्त हुने हो। ज्योतिषी पनि कुनै भगवान होइन, एउटा ज्योतिषीले भाग्य कसैको बताउने मात्रै बनाउने होइन, बनाउने भाग्य चम्काउने त हामी आफैले नै हो। हामीले कर्म गरेर नै आफ्नो आफ्नो कर्मद्वारा नै भाग्य चम्काउने हामीले। तसर्थ आफ्नो कर्ममा निरन्तरता दिनै पर्छ। त्यही हो कि यसले दिशा बोध गराउँछ, कुन विषयमा पढ्दा राम्रो, कुन देशमा जाँदा राम्रो भन्ने विषय हुन्छ। तपाईँलाई कुनै पनि जीवनभरि तपाईँले आजीवनको लागि तपाईँले कुनै पनि कर्म, विवाह, व्यापार, कुनै पनि तपाईँले जीवन पार्टनर, हरेक कुनै पनि तपाईँ क्षेत्रमा जीवन आउने क्षेत्रमा भविष्यमा कुनै पनि क्षेत्रमा तपाईँ काम गर्न चाहँदै हुनुहुन्छ भने तपाईँको लागि जीवनभरको लागि तपाईँलाई पूर्व दिशा, दक्षिण दिशा र उत्तर दिशा तपाईँलाई श्रेष्ठ रहनेछन्। पश्चिम दिशा तपाईँको केही कम रहनेछ, मध्यम रहनेछ। हुँदैन भने तपाईँलाई चारै दिशा राम्रो छ, तर पनि एक नम्बरमा तपाईँलाई पूर्व, दुई नम्बरमा उत्तर, तिन नम्बरमा दक्षिण दिशा राम्रो मानिन्छ। विवाहको लागि भने यहाँ दक्षिणलाई पनि झन् राम्रो मानिएको छ। समग्रमा भन्नुपर्दा यहाँको कुण्डली अत्यन्त राम्रो छ, अत्यन्त श्रेष्ठ छ र मातापितालाई, समाजलाई, कुल खानदानलाई यहाँले कुलदीपक हुने योग परेको हुँदाखेरि भोलि बिहान कुलको रोशन, कुलको नाम बढाउन सक्नुहुनेछ। अत्यन्त कसैको प्रेरणादायी, कसैको आँखाको तारो भएर बस्न सक्नुहुनेछ। समाजमा ख्याति प्राप्त गर्न सक्नुहुनेछ। धनाढ्य व्यक्ति भएर गाडी, वाहन, सुख सम्पत्ति, भूमि तपाईँलाई केही कुराको कमी रहने छैन। अत्यन्त श्रेष्ठ सुख रहनेछ। बरु बढी सुख पाएँ भनेर नहस्किनु होला, नमातिनु होला। आफ्नो निरन्तर कर्म गर्दै गर्नुहोला, नित्य नैमित्तिक कर्म नछोड्नुहोला, सात्विक खाना खानुहोला। अत्यन्त शाकाहारी हुन सक्नुभयो भने अत्यन्त श्रेष्ठ हुन राम्रो मानिएको छ। र सङ्गतको पनि तपाईँलाई अलिकति केही चाँडै छिटो असर पर्ने हुँदा सङ्गत राम्रो सङ्गतमा लाग्नुहोला। यति भन्दै आजको बसाइमा म हजुरहरूबाट बिदा लिन चाहन्छु। यहाँको कुण्डली अत्यन्त समग्रमा भन्नुपर्दा यहाँको कुण्डली अत्यन्तै राम्रो छ। विदेश जान हुन्छ। जुन यहाँले प्रश्न मलाई राख्नुभएको थियो त्यो प्रश्नको उत्तर म फेरि दोहोऱ्याएर भन्न चाहेँ। विदेश जान हुन्छ अहिलेसम्म यहाँको लागि केही चुनौतीपूर्ण रहनेछ, किनकि एकातिर अढैया एकातिर राहुको दशा भएको कारणले गर्दा केही चुनौतीपूर्ण समय रहनेछ। तर पनि कुण्डलीमा तपाईँको राहु यहाँ योग कारक, किन राहु एउटा छाया ग्रह भएको हुँदा राहुको आफ्नो कुनै अस्तित्व नभएको कारणले गर्दा यहाँ बुध शुक्र योग कारक भएर कुण्डलीमा बसेका छन् र योग कारक ग्रहसँग यदि केन्द्रमा राहुहरू बस्दछ भने अत्यन्तै राजयोग कारक बनाउँदछ। तर यहाँ बुध र राहुको युतिले जडत्व योग पनि निर्माण भएको छ कि यो अशुभ योग मानिएको छ। राम्रा योगहरूको साथसाथमा कहिलेकाहीँ कुण्डलीमा नराम्रा योगहरू पनि पर्ने गर्दछन्। तसर्थ शुक्र र राहुको युतिलाई व्यभिचार योग मानिएको छ। तपाईँलाई शुक्र राहुको योगमा आफन्त इष्टमित्रबाट प्रायः धोका पनि मिल्न सक्ने सम्भावना रहन्छ र व्यभिचारको योगमा रहन सकिन्छ। अनेकौँ प्रकारका व्यभिचार योगहरू, कलङ्कहरू लाग्न सक्ने सम्भावना रहन सक्छ। तसर्थ अत्यन्त सावधान भएर अत्यन्त नियन्त्रणमा रहेर गर्नु, आफ्नो मनलाई कन्ट्रोलमा राखेर अगाडि बढ्दै जानुहोला, आफ्नो कर्म गर्दै जानुहोला। र तपाईँले हमेसा तपाईँलेका स्वामी शुक्र, तपाईँको कन्या राशिका स्वामी बुध मानिन्छन् र बुधका स्वामी आराध्य भनेको विष्णु हुन्। तपाईँले विष्णु सहस्र नाम पाठ गर्न सक्नुहुनेछ। विष्णु भगवानको स्मरण आराधना, बस विष्णु भगवान पनि कृष्ण भनेको पनि विष्णुकै आराधना अंश अवतार हो। त्यसैले गर्दा तपाईँले कृष्ण भगवानको, राधा कृष्णको तपाईँले फोटो कोठामा राख्नुभयो भने अत्यन्त प्रेमिल जीवनमा तपाईँलाई सबैले प्रेम गर्नेछन्।
सबैसँग प्रेमपूर्ण वातावरण रहनेछ। र राधा कृष्णको फोटो तपाईँले राधा कृष्णको भक्तिभाव गर्न सक्नुहुनेछ, विष्णु भगवानको भक्ति गर्न सक्नुहुनेछ र हनुमानको पनि र शिवजीको पनि यदि गर्नुभयो भने तपाईँलाई अत्यन्त राम्रो हुनेछ। कहिलेकाहीँ तपाईँ शनि मन्दिरमा गएर शनिको दर्शन गर्न सक्नुहुनेछ, शनि मन्दिरमा भैरवको आराधना गर्न सक्नुहुनेछ र एउटा त्रिशूल तपाईँले एउटा मन्दिरमा त्रिशूल चढाइदिन सक्नुहुनेछ, शत्रु नाश हुनेछन्। र तपाईँको मन चञ्चल भएको कारणले गर्दा चञ्चललाई ठन्डा शान्त शीतल पार्नको लागि तपाईँले कुनै पनि कामको लागि तपाईँ घरबाट काम गर्न निस्कँदै हुनुहुन्छ भने एक गिलास ठन्डा चिसो पानी पिएर, नर्मल पानी पिएर तपाईँ निस्कनुहोला। र आफ्नो इष्ट आराधना इष्टदेवको र कुल देवताको स्मरण गर्दै आफ्नो काममा अगाडि बढ्नुहोला। र कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने र गर्न आँट्दै हुनुहुन्छ भने गर्नुहुन्छ भने नयाँ काम गर्नुभन्दा पहिला प्रथम पूज्य श्री गणेश विघ्न विनाशकको गणेशजीको पनि आराधना गरेर गणेशको स्मरण गरेर नयाँ काम थालनी गर्नुहोला। कहीँ पनि संसारमा यदि कसैले पनि गणेशको आराधना नगरिकन कुनै पनि व्यापार बिजनेस पढाइ कुनै पनि लाइनमा अगाडि हात हाल्छ भने त्यस्तो मान्छेलाई गणेश किनकि भक्तहरूको लागि विघ्न हर्ता हो भने दुष्टहरूको लागि विघ्नकर्ता हो श्री गणेश भनेको र बुद्धिका कारक भएको कारणले गर्दा तपाईँलाई सही समयमा परेको खण्डमा आवश्यक परेको बेलामा सही समयमा बुद्धिले काम गरोस् भन्नको निमित्त गणेश भगवानको जसले आराधना गर्छ त्यस्तो व्यक्तिले कहिले धोका खाँदैन। टक्क जुन बेलामा हामीलाई दिमाग जुन बेलामा हामीलाई आवश्यक पर्छ त्यही बेलामा हाम्रो दिमागले काम गरिदिन्छ। किनकि जाने कतिपय मान्छे यस्ता हुन्छन् जानेको विषय पनि पढाइमा परीक्षामा गएर फेल हुने खालको कारणहरू हुन्छन्। यस्ता अवस्थामा गणेशहरू भगवान ऋषिहरू यस्तो हुने गणेशको आराधना गर्नुभयो भने तपाईँको हरेक कार्यमा तपाईँलाई जुन बेला जुन आवश्यकता पर्छ त्यही कुन बेला के बोल्ने भन्ने कुराको तपाईँलाई जानकारी र तपाईँको दिमागमा त्यो स्मरण शक्ति रहनेछ। यति भन्दै आजको भिडियो धेरै लामो नबनाउनको लागि तपाईँलाई मैले यो आजको बसाइमा आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। र यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई, कहाँ कहाँबाट कुन कुन देशबाट हेर्दै हुनुहुन्छ कृपया सुझाव सल्लाह दिँदै गर्नुहोला कमेन्ट मार्फत। र हजुरहरूले पनि कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने मलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। मैले आफ्नो डिस्क्रिप्सनमा नम्बर राखी फोन नम्बर पनि राखिदिएको छु। र म अहिले यहाँ दिल्लीमा निवास गर्दैछु र दिल्लीको मेरो नम्बर रहेको छ 93 18 46 11 78। अझ एकचोटि भन्दैछु म 93 18 46 11 78। तपाईँहरू नम्बरबाट पनि सिधा नम्बरबाट Facebook Messenger, Viber, Imo, WhatsApp जुन माध्यमबाट पनि तपाईँले मलाई सम्पर्क राख्न सक्नुहुनेछ। र सामान्य शुल्कसहित मैले कसैलाई रेट तोकेको छैन, आफ्नो इच्छा श्रद्धा अनुसार तपाईँहरू आउन सक्नुहुनेछ। र प्रायः जसो मलाई अनलाइन मार्फतै आउनुभयो भने मलाई सुविधा रहनेछ, किनकि मेरो प्रायः काम मेरो अनलाइनबाट नै धेरै चलिरहेको छ भनेर अनलाइनबाटै मैले सेवा सुविधा हजुरहरूलाई दिइरहेको छु। तपाईँहरू जहाँ भए पनि अहिलेको युगमा हामीले इन्टरनेटको जमानामा यो सबै कुराहरू सुविधा लिन सकिन्छ। र समयमा आन्तरिक रूपबाट तपाईँहरूलाई यहाँलाई मैले जति भन्नुपर्ने कुरा, जति सामाजिक रूपमा राख्नुपर्ने कुरा थियो यहाँ मैले राखेँ। बाँकी रहेका शेष कुराहरू जसको सम्बन्धित कुण्डली उहाँले मलाई मेसेन्जरबाट पनि सम्पर्क राख्न सक्नुहुनेछ र बाँकी म फोनमा उहाँलाई बताउने नै छु। यति भन्दै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिनु होला भन्दै लाइक कमेन्ट सेयर, हजुरहरूले लाइक कमेन्ट सेयर गर्नुभयो भने मेरो सफलताको कुञ्जी मानिनेछ। र यति बेरसम्म यदि हजुरहरूले तारानाथ ज्योतिष युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको घन्टी पनि दबाइदिनु होला, ताकि आउँदा भिडियोहरू तपाईँको लागि नोटिफिकेसन आउनेछ र तपाईँलाई सहज रूपमा मेरा भिडियोहरू प्राप्त हुनेछन्। र यस भिडियोबाट तपाईँ यस च्यानलबाट तपाईँहरूले ज्योतिष, आध्यात्मिक, साहित्य र विविध ज्ञानमूलक सन्देशमूलक जानकारीहरू पनि तपाईँले यस च्यानलबाट जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हवस् त आजको बसाइमा हजुरबाट म बिदा माग्दछु, मलाई बिदा दिनुहोस्। हवस् त नमस्कार। जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।